मलाई तिमीसँग कुरा गर्नु छ।
हेर पार्वती, मैले तिमीलाई धेरै पटक भनिसकेँ, एउटै कुरा धेरै पटक भन्दा राम्रो हुँदैन। फेरि मलाई तिमीसँग केही कुरा गर्नु छैन।
थाहा छ मलाई, तिमी मसँग कुरा गर्न चाहँदैनौ र म पनि तिमीलाई जबरजस्ती गर्दिनँ, तर एउटा कुरा गर्नु आएको।
के कुरा हो पार्वती?
मैले तिमीलाई ऋणमुक्त बनाइदिएको छु, किनकि मेरो बुवाको कारण तिमी र तिम्रो बुवा अन्यायमा परेको मैले हेर्न सकिनँ। त्यही भएर मैले ऋणको तमसुक च्यातेर फालिदिएँ।
होइन, तिमी यो के भन्दैछौ?
हो गोमु, मैले मेरो बुवाको कालो करतुत सबै थाहा पाइसकेँ। उहाँले गर्नै नहुने पाप गर्नुभएको छ, तर अब म त्यस्तो हुन दिन्न। आज म धेरै खुसी छु गोमु, किनकि तिमी ऋणमुक्त भएको छौ।
ए, कुरा यस्तो पो रहेछ। त्यही भएर पो काजी मेरो घर जग्गा आफ्नो नाममा पास गर्न आउनु भएको रहेछ।
गोमु, तिमीले लगेको ऋणको तमसुक नै नभएपछि कसरी तिम्रो घर जग्गा पास हुन्छ भन त? तिमी ढुक्क हौ, म गएँ ल।
ओहो काका नमस्ते।
ए रामबाबु नमस्कार नमस्कार।
कहाँ पुगेर आउनुभयो?
म माथि मिलसम्म गएर अलिकति मकै पिसाएर आएको बाबु।
ए
अनि बाबु, हाम्रो गुमाने तिमीलाई भेट्न जाने भनेर भन्दै थियो नि, तिमी कहाँ आएन?
आएको थियो काका, तर टेन्सन धेरै लिइरहेको थियो। अहिलेसम्म मेरो बाउको लागि केही पनि गर्न सकेको छैन भन्दै थियो। त्यो माथि नै काजी घरमा आएर घर खेत नै आफ्नो नाममा राख्छु भनेर गयो अरे। यो कुरा मेरो बाउले थाहा पायो भने के हाल हुन्छ भनेर चिन्ता मानेर बसिरहेको थियो।
त्यसले त मलाई केही पनि भनेन नि त बाबु। मनमा जतिसुकै पिर चिन्ता भए पनि केही भन्दैन त्यसले मलाई। काजी घरमा आएर घर खेतै खाने कुरा गरेछ, त्यसले त मलाई त्यो कुराको सुइँको समेत पनि दिएन।
चिन्ता नगर्नुहोस् न काका, हजुरको मन दुख्छ र हजुरले सहन सक्नुहुन्न भनेर नभनेको होला। यदि हजुरलाई केही भइहाल्यो भने उसको यो संसारमा कोही छैन काका। अब हजुरले चिन्ता लिनु पर्दैन काका, म पनि त हजुरको छोरा जस्तै हो नि। अब हामी दुईजना मिलेर केही गर्छौँ।
हो नि बाबु, तिमी पनि मेरो छोरा जस्तै हौ। तिम्रो यो कुराले मेरो मनै खुसी भयो। जाउँ बाबु, हिँड हाम्रो घरमा। गुमाने पनि घरमा एक्लै टोलाएर बसिराखेको होला, यसो सम्झाउनु पनि हुन्छ। जाउँ।
ए ल जाउँ न काका, हुन्छ।
हुन्छ बाबु, जाउँ।
मैले तिमीलाई ऋणमुक्त बनाइदिएको छु, किनकि मेरो बुवाको कारण तिमी र तिम्रो बुवा अन्यायमा परेको मैले हेर्न सकिनँ। त्यही भएर मैले ऋणको तमसुक च्यातेर फालिदिएँ।
पार्वती, तिमीले मेरो लागि आफ्नो बुवासँग लड्यौ। तिम्रो बुवाले चाह्यो भने आफ्नो सन्तानलाई पनि छोड्दैन। त्यो कुरा थाहा हुँदा पनि तिमी मेरो लागि आफ्नो जिन्दगी दाउमा राख्यौ। मेरो बुवाको पुर्खाको सम्पत्ति लिलाम हुनबाट बचायो। म छोरो भएर मेरो बाउलाई ऋणबाट मुक्त गर्न सकेको थिएन। आज तिमीले ऋणको तम्सो फ्यालेर मेरो बालाई मर्नबाट बचायो। पार्वती, मैले तिमीलाई चिन्न सकिनँ। तिमीले लगाएको यो गुण कसरी तिर्न सकौँला? पार्वती, तिमीले मेरो लागि गरेको यो कामले मेरो मनमा यो तिम्रो लागि धेरै इज्जत बढेको छ।
मलाई केही चाहिँदैन, तिमी खुसी भएको हेर्न पाए पुग्छ। आफूले माया गरेको मान्छे खुसी भएको देख्दाखेरि संसारै जितेको जस्तो लाग्दो रहेछ। सधैँ मैले तिमीलाई खुसी देख्न पाऊँ। अब मेरो खुसी नै तिम्रो खुसी हो।
यत्तिका दिनसम्म तिमी मदेखि टाढा हुँदा मलाई के भएको छ तिमीले थाहा छ? यत्तिका दिनसम्म तिमी मलाई छोडेर कहाँ गएको थियौ? म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। अबदेखि मलाई छोडेर नजाऊ।
लागि मर्नु परे पनि तयार छु। तिम्रो माया त पाउन सकिनँ गोमु, तर तिमीलाई साथ त दिन सक्छु नि।
जसले तिमीलाई छुने खोज्छ त्यो जलेर खरानी हुनेछ। जसको लागि चमेली म तिमीलाई हरेक पाइलामा साथ दिनेछु।
भगवान, तिमीलाई धन्यवाद छ। मैले त जीवनदेखि हरेस खाइसकेको थिएँ। डढेलोले खाइसकेको मेरो जिन्दगी तिमीले हरियाली ल्याइदेऊ भगवान। भगवानसँग त मेरो विश्वासै उठिसकेको थियो, तर तिमीले रामलाई मेरो जिन्दगीमा भगवानको रूपमा ल्यायो। राम, तपाईँ कति महान हुनुहुन्छ। तपाईँको मन क्या चिजले बन्यो हो? आखिर सबै मान्छे एउटै त हुन्, तर अरू मान्छे र तपाईँमा कति फरक छ है। राम, जसरी तपाईँले मेरो हात थामेर साथ दिने बाचा गर्नुभएको छ, आज म पनि भगवानको अगाडि बाचा गर्छु। तपाईँको साथ म कहिल्यै छोड्ने छैन।
कोही पनि मान्छे कसैको खुट्टाको धुलो हुँदैन।
किनकि तपाईँले आजसम्म गरिब सोझा जनताको खुन चुसेर खानुभयो। त्यतिले मात्र नपुगेर भाग्यले ठगिएकी, दुःख पीडाले थिचिएकी, एउटा सहाराको लागि तपाईँको खुट्टा ढोग्न आएकी तपाईँको छोरी सरको चमेलीलाई तपाईँले रेप गर्ने कोसिस गर्नुभयो।
जापानी।
काजी साहब लिनु पानी। काजी साहब, हजुरको त अनुहारमा रातो भएछ त, दिउँसै नराम्रो सपना देख्नुभयो कि क्या हो?
चुप लाग। मुखमा जे आयो त्यो पक्क बोलेछ। बाघको मुख खाए पनि रातो, नखाए पनि रातो।
काजी साहब, हड्डी नभएको जिब्रो कसले यता लटपिन्छ कसले उता लटपिन्छ, यसलाई त जिब्रोलाई डोरीले।
चुप लाग। अहिले तेरो त्यो प्यार प्यार गरेर जिब्रो सिब्रो काटेर म फालिदिन्छु। सुन मेरो कुरा सुन। त्यो पार्वती कहाँ कहाँ जान्छे, के के गर्छे र को कोसँग भेट्छे, त्यो सबको निगरानी गर्ने काम अब तेरो भयो, बुझिस्?
हुन्छ
यो पनि मेरो बाटोमा आउँदैछ। अब यसको पनि विधि नपुर्याइ भएको छैन।
हुन्छ काजी साहब।
म दिन राति नभनिकन मुया साहबलाई हेरिरहेको छु नि। अनि काजी साहब मुया साहबको विधि पुर्याएर बिहा गरिदिइरहेछ हो।
चुप लाग। विधि पुऱ्याएर होइन, गिदी लगाएर सोचिरहेको छु।
के हो असाई साहब, निकै डराउनु भयो त, के डरलाग्दो चिज देख्नुभयो के हो?
चुप लाग, उता हेर।
हो त असाई साहब, यो त मर्नुपर्ने, कसरी बाँचे?
त्यही त, यो त मरेको होइन र।
हो, यो त बादीको छोरी हो, यो मरे पनि केही फरक पर्दैन। असाई साहब, यो बाँच्नु भनेको हामीलाई अप्ठ्यारो पर्नु हो, केही व्यवस्था गर्ने पो हो कि?
अब पुलिसको दिमाग लाउनु पर्यो।
सही भन्नुभयो।
पुलिसले आफ्नो सुरक्षा कहिले पनि छोड्दैन। अब यस्तो आइडिया लगाउनु पर्यो कि सर्प मरोस् लट्ठी पनि नबाँचोस्।
ल बाबु, यो पिठोभित्र लैजा।
जति भने पनि टेर्दैन है बाउ, म पिसार ल्याइहाल्थेँ नि।
के भयो त? अब तैँले पिसार ल्याए नि मैले पिसार ल्याए नि कुरो एउटै त हो नि। अब घर हात खुट्टा खुम्चाएर बस्नुभन्दा पिठो पिस्ने बहानाले यसो मिलसम्म पुगेर आएँ।
हो त नि, काकाको कुरा पनि ठिकै हो। यसो आफूले सके नसकेको काम गर्दा नि एक्सर्साइज पनि हुन्छ।
हो, बुढो हड्डीलाई एक्सर्साइज हुन्छ। सकि नसकिकन तिमीलाई दुःख गर्न मन लाग्छ है बाउ। बा, आज मैले पार्वतीलाई भेटेको थिएँ, उसले
नाम नलि त्यसको। र सुन, त पनि त्योबाट 7 कोस टाढा बस। तिनीहरू मान्छेको नाममा कलङ्क हुन्, कलङ्क। तिनीहरूको नाम पनि नलिने मेरो अगाडि।
नरौ बा,
नरोएर के गरौँ त? बाउबाजेको छाला सम्पत्तिको नाउँमा यही घर र जमिन थियो, त्यसमाथि आँखा लगाएर अलिकति लिएको ऋणमाथि ब्याज, ब्याजमाथि स्याज गरेर घर जग्गा आफ्नो नाममा पार्न लागिसके। अब हाम्रो पार्टीको बास हुने भइसक्यो। पार्टीको बास हुने भइसकेपछि म नरोएर के गरेर हाँसिरहेको त बाबु?
नरौ बुवा, पहिला मेरो त कुरा सुन। काजीले जे गरे पनि फरक पर्दैन, हामी ऋणबाट मुक्त भइसक्यौँ बा।
होइन, के भन्छ यो? ऋण मुक्त भयो रे? कसरी ऋण मुक्त भयो हामी? कतै त पागल त हुन लागेनस्? संसार यताउता उथल पुथल हुन सक्ला, तर त्यो काजीबाट लिएको ऋणबाट कोही मुक्त हुन सक्दैन।
तर यो कुरा भएको छ बा, जसलाई मैले कहिले आफ्नो जीवनको हिस्सा सम्झिनँ उसले आज मेरो जीवन बचाइदिए बा। पार्वतीले हामीले लिएको ऋणको तम्सु च्यातेर फ्यालिदिए।
त्यसैले दुई हात जोडेर बिन्ती गर्छु नानी, मेरो यो छोराको जिन्दगीमा नआइदेऊ, मेरो बिन्तीलाई सुनिदेऊ नानी, बिन्ती छ मेरो। मलाई माफ गर नानी, मैले तिम्रो मन दुखाएँ, तर आज तिमी हाम्रो लागि भगवान भएर आएछौ।
ल काका, अब खुसी हुनुहोस्। जे हुनु राम्रैको लागि भयो। गुमाउने पनि यो कुराले चिन्ता लिइरहन्थ्यो, अब उसको चिन्ता पनि हट्यो अनि म पनि धेरै खुसी छु। ल काका, आउँदै गरौँला, अहिले चाहिँ म लागेँ है त।
पार्वती मै साहब, हजुर कहाँ जाँदै हुँदैछ?
घर छोडेर जान लाग्यो।
किन उहाँ काजी साहबले बोलाउनु भएको छ?
खै छोडा।
चमेली, आज के हो तेरो अनुहार त खुसी देख्छु त।
हो पार्वती, म आज एकदमै खुसी छु अनि भगवानलाई पनि बाचा गरेको छु।
बाचा गरेको छु रे? आइज त बस। कस्तो बाचा चमेली?
कहिल्यै नछुट्ने बाचा। जस्तो सुकै बाधा आए पनि उसले मलाई साथ दिने अनि मैले उसलाई साथ दिने। उसको कुरा अनि उसको सफा मनले मेरो मन जित्यो पार्वती। पार्वती, के भयो, किन यसरी टोलाकी?
केही नै होइन चमेली, तेरो कुरा सुनेर कस्तो खुसी लाग्यो। आफूले माया गर्ने मान्छे पाउन पनि भाग्यमै लेखेको हुनुपर्ने रहेछ, आफूले चाहेर नहुने रहेछ।
पार्वती, किन यस्तो कुरा गरेको? मैले त तेरो कुरा बुझिनँ नि, अलि बुझ्ने गरी भन्न।
भयो, छोड्दै यो कुरा। जे होस् कोही त छ तँलाई बुझ्ने मान्छे। चमेली, अब त राम्रोसँग बस है।
पार्वती, तँ कहाँ जान लाग्यो र? अब त पनि मलाई छोडेर जान्छे?
यहाँ बस्नै मन लागेन चमेली मलाई त। त्यो घरमा बस्दाखेरि मेरो सास अड्किन्छ चमेली। त्यो बाउको कालो करतुत थाहा पाएपछि मैले आफूले आफूलाई नै घृणा गर्न थालेकी छु। कस्तो घरमा जन्म भएछ मेरो त। त्यही भएर म गाउँ छोडेर जान लागेकी। सायद अब फर्केर आउँदिनँ होला। तँ यहाँबाट जा चमेली, नत्र फेरि मलाई जान गाह्रो हुन्छ।
नाइ पार्वती, म जान्न।
जा भनेको।
पार्वती, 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 ढोका पनि खुल्लै छ, कोही छैन। सन्तोष, ए सन्तोष,
हजुर काजी साहब।
यहाँ आइज।
हजुर
ए पार्वती खै घरमा देख्दिनँ त।
काजी साहब,
के यो त त प प गर्छ?
रानी साहब त गए त,
के भन्छ यो?
झोला सोला बोकेर गए। कहिले आउने मुया साहब भनेको कहिले पनि आउँदैन रे।
मैले तँलाई त्यसको निगरानी गर्नु भनेर भनेको थिएँ, कहिले फर्केर आउँछ भनेर सोध भनेको होइन।
काजी साहब, मै साहब गएको देखेर नजिकै गएर सोधेर आएको।
अब बढी बोलिस् भने तेरो घाँटीमा रस्सी बाँधेर रुखमा झुन्डाइदिन्छु, बुझिस्? पार्वती कहाँ छे तुरुन्त लिएर आइज।
यो हाँस्नुको कारण के हो छोरी? मलाई नडाँटी भन् त।
आमा
भन्न, के भयो?
सुन्नु न, यो माया भनेको के हो?
माया? माया भनेको त दुई आत्माको मिलन हो। यो माया बिना संसार अधुरो छ छोरी।
बुवा नमस्कार।
बाजु ढोकरे ल भाग्यमानी।
पार्वती, तिमी यहाँ कहाँ जान लाग्यो कि?
कहाँ जान्छु मलाई नि थाहा।
कस्तो कुरा गरेको तिमीले? कहाँ जाने के गर्ने आफैलाई थाहा छैन? तिम्रो कुरा सुन्दा त मलाई दुःख लाग्छ। मलाई थाहा थियो यस्तै केही हुन्छ भनेर। तिमीले मेरो लागि यति ठुलो रिस्क किन उठायो, जसको कारण तिमीलाई घरै छोडेर जानु पर्दैछ?
मलाई त्यो घर छोड्नु परेकोमा कुनै गुनासो छैन। जहाँ बस्दाखेरि आफ्नो मन शान्त हुन्छ त्यहीँनिर बस्ने हो। मलाई तिमीसँग एकचोटि भेट्न मन लागेको थियो, भेट पनि भयो। अब म राम्रोसँग जान सक्छु।
त्यस्तो नभन पार्वती, घर छोडेर जान हुँदैन। जस्तो भए पनि तिम्रो बुवा हो, घर छोड्ने कुरा नगर। जाउँ हिँड।